आजको यस भिडियो अन्तर्गत रहेर मैले बुद्धका केही उपदेशहरू जुन खुसी प्राप्त गर्नको लागि हामीले फलो गर्नै पर्ने हुन्छ, यो भिडियो अन्तर्गत रहेर मैले 6वटा बुद्धका उपदेशहरूलाई मैले यहाँ भन्न गइरहेको छु र तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। एक नम्बरमा छ, धेरै सोच्ने काम बन्द गर्नुहोस्। गौतम बुद्धले भन्नुभएको छ, यदि तपाईले धेरै धेरै मात्रामा चाहिँ सोच्नुभयो भने तपाईले त्यो कुनै पनि कामहरू गर्न सक्नुहुँदैन, कुनै पनि निर्णय लिन सक्नुहुँदैन तपाईले। त्यो भएको हुनाले धेरै नसोच्नुहोस्। तपाईँ जति तपाईलाई काम लाग्छ, जति तपाईलाई चाहिँ गर्ने हो, जति तपाईलाई चाहिँ गर्नुपर्ने काम छ त्यति मात्र गर्नुहोस्। धेरै सोचेर बस्नुभयो भने, तपाईले काम गर्नु भएन भने पक्कै पनि तपाईले सफलता हात पार्न सक्नु हुँदैन। दुई नम्बरमा छ, खुसी तपाईँ आफूभित्र खोज्नुहोस्। यदि तपाईले खुसी बाहिरी संसारमा खोज्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ। त्यो भएको यदि तपाईले कुनै पनि कामहरू, यदि तपाईले कुनै पनि कुराहरू आफूभित्रै खोज्नुभयो भने, आफू खुसी आफैभित्र खोज्नुभयो भने, आफै खुसी हुनुभयो भने तपाईले अरू मान्छेले, कुनै पनि मान्छेले तपाईलाई दुखी बनाउनै सक्दैन। त्यो भएको हुनाले बाहिरी मान्छेले दुखी बनाओस्, जस्तो सुकै बोलोस्, अनि तपाईले त्यो कुरा तपाईले रिसिभ नगरेपछि तपाईँ एकदमै महान व्यक्ति बन्न सक्नुहुन्छ। तीन नम्बरमा छ, ध्यान गर्नुहोस् अनि तपाईँ एक्लै खुसी हुन सक्नुहुन्छ। तपाईले ध्यान गर्नै पर्ने हुन्छ। तपाईले योगा, मेडिटेसन, ध्यान भन्ने कुरा गर्नुभयो भने तपाईँ एक्लै बस्न रुचाउनुहुन्छ। अनि जब तपाईँ एक्लै बस्न रुचाउनुहुन्छ, ध्यान मेडिटेसन गर्नुहुन्छ भने आफैभित्र आनन्दित हुनुहुन्छ, आफैभित्र तपाईँ एकदम प्रफुल्लित हुनुहुन्छ अनि आफैभित्र खुसी हुनुभयो भने अनि तपाईँ सफल पनि आफैभित्र चाहिँ हुन सक्नुहुन्छ। तपाईँले अरू संसारले तपाईँलाई सफल बनाउने होइन, तपाईँ आफै सफल हुने हो। त्यो सफल बन्नको लागि तपाईँले मेहनत, कडा परिश्रम चाहिँ गर्नै पर्ने हुन्छ। त्यसै गरी 4 नम्बर छ, तपाईँ जति चिजसँग नजिक हुनुहुन्छ ती चिजसँग धेरै नजिक नहुनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। कुनै पनि कुराहरूमा हुन्छ नि दूरी कायम गर्नुहोस् कि धेरै एट्याचमेन्ट हुन्छ नि, धेरै टाँसिनु भयो भने त्यो मान्छेले चाहिँ तपाईँले भ्याल्यु गर्दैन। त्यस्तो अवस्थामा तपाईँले कसैले पनि तपाईँलाई इम्पोर्टेन्स दिँदैन, तपाईँलाई चाहिँ महत्त्व दिँदैन। त्यो भएको हुनाले कुनै पनि कुरामा धेरै नजिक नहुनुहोस्, धेरै टाढा पनि नहुनुहोस्, धेरै नजिक पनि नहुनुहोस्। कति समय दिने, कति कसरी अगाडि चल्ने भन्ने कुरा तपाईँले एकदमै हुन्छ नि, एकदमै बुद्धिमानी भएर अगाडि चल्नुपर्ने हुन्छ। बुद्धको एकदमै महत्त्वपूर्ण बाणी मध्येको एक बाणी, एक्लो छु भनेर रुन बन्द गर्नुहोस्। किनकि सफल मान्छेहरू हजारौँको भिडमा होइन, एक्लै प्राप्त गर्ने गर्दछन्। यो भिडलाई चाहिँ फलो गर्ने होइन, तपाईँ युनिक हुनुहोस्। तपाईँले आफूले आफूमा चाहिँ एक्स्ट्रा अर्डिनरी क्वालिटी चाहिँ आफूले आफूलाई बढाउनुहोस्। अरूलाई फलो गर्नुभन्दा आफूले आफूमा काम गर्नुहोस्, आफूले आफूलाई फलो गर्नुहोस्। त्यसै गरी 6 नम्बर चाहिँ आफ्नो भित्र एउटा सिद्धान्त राख्नुहोस्। आफूभित्र एउटा सिद्धान्त राख्नुहोस्, हैन। आफूभित्रको एउटा सिद्धान्त बदल्ने हो भने कुनै पनि काम यदि अहिले गर्दाखेरि तपाईँको भएको छैन भने त्यो सिद्धान्तलाई चाहिँ नबदल्नुहोस्, तपाईँ बाटो बदल्नुहोस्। तपाईँको सिद्धान्त चाहिँ के हो? तपाईँले गर्ने कामहरू बदल्नुहोस् न। तपाईँले कुनै पनि एउटा लक्ष्य चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ कुनै पनि लक्ष्य चुन्नुभयो, कुनै बाटो चुन्नुभयो र त्यो लक्ष्य चुनिसकेपछि त्यो प्राप्त गर्नको लागि चाहिँ तपाईँले विभिन्न विभिन्न कुराहरू, बाटोहरू चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ त्यो लक्ष्यसम्म पुग्नको लागि। त्यो भएको हुनाले त्यो लक्ष्यलाई नै नबदल्नुहोस्, त्यो सिद्धान्तलाई नै नबदल्नुहोस् र तपाईँले बदल्नुपर्ने भनेको बाटो, तपाईँको टेक्निकहरू चाहिँ त्यसलाई एचिभ कसरी गर्ने, होइन, त्यो कुराहरूबाट कसरी आफूले आफूलाई अगाडि बढाउने, कसरी सफलतातिर लिने भन्ने कुरा चाहिँ सिक्नुहोस्। यदि तपाईँले यो टिप्सहरू चाहिँ तपाईँले स्ट्रिक्टली फलो गर्नु भने तपाईँ एक दिन अवश्य सफल बन्न सक्नुहुन्छ। तपाईँको माइन्डसेट चाहिँ जहिले पनि विनर हुनुपर्छ। यदि तपाईँ एकदमै विनर बन्नुभयो भने, तपाईँको माइन्डसेट काम गर्नु, तपाईँ एउटा धैर्य हुनुभयो भने, तपाईँले आफूभित्र खुसी खोज्नुभयो भने पक्कै पनि तपाईँ एकदमै सफल बन्न सक्नुहुन्छ। धेरै सोच्ने काम बन्द गर्नुहोस् अनि खुसी हुनलाई आफूभित्र खुसी खोज्नुहोस् अनि ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् र एक्लै खुसी हुन सिक्नुहोस्। र कुनै पनि कुराहरूमा चाहिँ धेरै एट्याचमेन्ट, धेरै नजिक नहुनुहोस्, हैन। त्यो कुराहरूमा चाहिँ जति आवश्यक पर्छ त्यति मात्र नजिक हुनुहोस् र एक्लो छु भनेर रुन बन्द गर्नुहोस्। आफू चाहिँ एक्लो छु, म केही गर्न सक्दिनँ भनेर नसोच्नुहोस्। आफूभित्र एउटा लक्ष्य चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ अनि यदि फलो गर्नुभयो भने तपाईँ पक्कै पनि खुसी हुन सक्नुहुन्छ लाइफमा र जब तपाईँ खुसी हुन सक्नुहुन्छ अनि तपाईँले प्रगति गर्न सक्नुहुन्छ। यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्न सक्नुहुन्छ। धन्यवाद।